Hello everyone, welcome to my channel Food Choice. आज म बनाउँदैछु नेपालको ट्रेडिसनल खाना ढकनी। आउनुहोस् अब सुरु गरौँ। यसको लागि मैले लिएँ एउटा डिप ससप्यान। यसमा म राख्दैछु 2 चम्मच घिउ। घिउ हजुरहरूलाई इच्छा लागे अनुसार राख्नुहोला, धेरै घिउ राख्यो भने यो मिठो पनि हुन्छ। मैले आज होल मिल्क युज गर्ने भएको भएर घिउ चाहिँ थोरै नै राखेको छु। अब यो घिउलाई हामी मेल्ट हुन दिउँ। अब यसमा 1.5 कप जति चामल राखेँ मैले। अब यो घिउ र चामललाई चलाएर राम्ररी मिलाइदिउँ। यो चामललाई हामीले डार्क ब्राउन हुन्जेलसम्म भुट्दै जानुपर्छ। यसलाई चलाउँदै भुट्दै जाउँ। यो हल्का रातो देखिएको छ अघिभन्दा। यो ढकनी प्रेसर कुकरमा पनि पकाउन सकिन्छ, तर प्रेसर कुकरको भन्दा यसरी ओपन पटमा पकाएको ढकनी धेरै मिठो हुन्छ। यसको स्वाद नै फरक हुन्छ। अब यसलाई चलाउँदै जाउँ, चलाउँदै जाउँ। यो अघिभन्दा हल्का रातो भइराखेको छ। यो पकाउनलाई चाहिँ एकछिन टाइम लाग्छ। अब यो आधा जसो भइसक्यो। यसलाई हामी अझै एकछिन भुट्दै जान्छौँ। नआत्तिकन चलाउँदै जानु होला। अब यो डार्क ब्राउन पनि देखिएको छ। यसलाई अझै बढी पनि भुट्न सकिन्छ, तर मलाई चाहिँ यतिको ठिक्क लाएर मैले यत्तिकैमा दुध राख्दैछु। यो मैले 3 कप जति मनतातो दुध राखेको हो। मैले दुध चाहिँ full fat milk, whole milk राखेको छु। अब यो चामल र दुधलाई राम्ररी चलाइदिउँ। एकछिनसम्म यसलाई चलाइदिनु होला। अब हामी यसलाई ढाकेर मिडियम हिटमा बोइल हुने बेलासम्म पकाउँछौँ। बिचबिचमा चलाउँदै चाहिँ राख्नुपर्छ, पिँधमा लाग्छ नभए भने फेरि। अब यसलाई ढाकेर पकाउँ। अब यो उम्लिराखेको देखिएको छ, खोलेर हेरौँ कस्तो भएको छ। यो अघिभन्दा धेरै बाक्लो भइसक्यो। अब यसरी यसलाई चलाउँदै पकाउँदै जानुपर्छ। अब फेरि ढाकौँ यसलाई 7 मिनट जति लो हिटमा ढाकेर पकाउँ। बिचबिचमा चलाउँदै राख्नु होला। अब फेरि खोलेर हेरौँ। यो अघिभन्दा निकै नै बाक्लो भएको छ, दुध जति सुक्दै गइराखेको छ। अब यो बेलामा हामी यसमा चिनी राख्न सक्छौँ। मैले लिएको छु 3 चम्मच जति चिनी। यदि हजुरहरूलाई नट्स अथवा कोकोनट केही मनपर्छ र राख्न मन लाग्छ भने यति बेला नै राख्न सकिन्छ। मलाई चाहिँ यत्तिकै सादा मनपर्ने भएको हुनाले मैले केही पनि राखिनँ। अब यसलाई चलाइदिउँ। फेरि फेरि ढाकेर यसलाई बिचबिचमा चलाउँदै पकाउँ। अब यो अघिभन्दा पनि धेरै बाक्लो भइसक्यो। अब हुन हुन आँटेको छ। अब यसलाई ढाकेर फेरि पकाउँ। मैले यसलाई फेरि खोलेर हेर्दैछु। अब यो हुन हुन आँट्यो, अलमोस्ट भइसक्यो। अब यसलाई ढाकेर लो हिटमा हामी त्यत्तिकै एकछिन पकाउँछौँ। अब खोलेर हेरौँ कस्तो भएको छ। ढकनी पाकिसक्यो, एकदम राम्रो देखिएको छ। यसलाई मैले यसरी अचार र भुटेको आलुसँग सर्भ गरेको छु। हजुरहरूलाई कसरी मनपर्छ त्यसरी नै गर्नुहोला। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.